र अब हाम्रो चाहिँ दरबाङको यात्रा सुरु भयो।
खोलामा।
यतैबाट छिरौँ होइन, उताबाट घुम्नुभन्दा। दरबाङ here we come. अहिले टाइम चाहिँ अब 12 बज्न लागेछ। 12 बज्न लाएर पनि 2-3 बजे जस्तै भयो। ल सुरु भयो हाम्रो दरबाङको यात्रा। अब हाम्रो सेकेन्ड फेज सुरु भयो भाइ। अब अलिकति उतातिर गएर रेस्ट लिनुपर्छ एकछिन। अब 12 बज्न लाग्यो होला। ल भाइ, अब यहाँबाट चाहिँ टोटल्ली अफ रोड सुरु भयो हाम्रो। अब अफ रोडको ट्राभलिङ सुरु भयो। यति भएपछि हामी अब बेनी पनि कटियो। अब चाहिँ हामी we are heading for Darbang. अनि दरबाङ पछि फेरि हामी सिस्नेरीको लागि जाने छ, अझै टन्नै ट्राभल गर्न। अब धुलो र धुवाँ मजाले खाँदै जाने हो हामी। के रे
मलाई
किन
ढुङ्गा आँखाले छेकिन्छ, आँखा
यसलाई ओभरटेक हान्नै पऱ्यो, भएन
छेकिन्छ।
परेन, ओभरटेक हानौँ न, यस्तो धुलो भयो कि। Thank you, thank you. नराम्रो गाह्रो भइरहेको थियो यहाँ होइन भाइ। दरबाङको बाटो चाहिँ अलिकति एक्सट्रिम छ र खै कहिले बन्ने हो थाहा पनि छैन। जमानादेखि पिच हुन्छ भनेको। अब मै अब कति वर्षपछि आएँ, त्यही पनि त road is still the same, nothing have change. मुस्ताङतिर जस्तै एक्सट्रिम हावा चलिरहेको छ अहिले। अनि एउटा राम्रो कुरा चाहिँ यतातिर चाहिँ अलिकति भए पनि रोड चाहिँ राम्रो रहेछ उतातिर भन्दा। खै हावा चाहिँ डेन्जर चलिरहेछ अनि अहिले चाहिँ खतरा चिसो भइरहेछ। अब चाहिँ we are feeling hungry, त्यही भएर एउटा ठाउँ हेरेर हल्का खाजासाजा के हुन्छ खाएर लाग्नु पर्यो। ओइ चिप्लिन्छ त बा, चिप्लिन्छ त बाइक भनेको।
यस्तो
अनि तल हेर त खोलाको भ्यू बब्बाल। अनि अघिसम्म त क्या गर्मी भयो जस्तो भएको थियो यार है, अहिले त चिसो भयो ज्यानै। मैले भनेको नि भाइ यतातिर डह्रो जाड, यतातिर झन् यस्तो छ, झन् उतातिर सोच त कस्तो होला। जस यताको बाटो चाहिँ यतिको चाहिँ राम्रो बनाएर रहेछ। छ्याप्पीको यार। त्यस्तो भयो भने नेभर एप्लाई ब्रेक है, झन् स्लिप हुन्छ, बरु त्यही मोमेन्टममा मेन्टेन गरेर ब्यालेन्स गर्ने। फेरि त्यो एउटा भिडियो जस्तै होला यार, केही हुन्न जाऊँ भनेको त ब्ल्याट्ट पल्टिन्छ नि हाम्रो पनि त्यस्तै होला, तर हुन्न।
गोर्खालीलाई त तैँले त
हामी सिङ्गातिर आइयो, यो ठाउँ चाहिँ सिङ्गा। के हो उस कराएको के हो? ल अहिले चाहिँ हामी म्याग्दीको तातो पानी पनि आइपुग्यो, नेचुरल हट स्प्रिङ। यो चाहिँ म्याग्दीको तातो पानी हो। बस्न बस, उहाँ पारी जाऊँ कि। अनि त्यतै खानासाना खानै खामला है अब है, खाना के खाना खाएर जाउँला।
2 घन्टा 3 घन्टा भनौँ न।
सरी
अब एकछिन खानासाना खानु पऱ्यो। ओ तातो पानी बजारमा झ्याम्मा लाएर खाना खाएर जानु पऱ्यो।
के हो पानी बजार चाहिँ
यो उस हो क्या म्याग्दीको तातो पानी भनेको उहाँ हो देश मान्छेहरू यहाँ त्यो डुब्न आउँछन् कि डुब्न।
ए हो त्यहाँ
अँ यसलाई भन्छ म्याग्दीको तातो पानी। उता मुस्ताङ जानेतिर पनि छ होइन। यो चाहिँ म्याग्दीको भयो।
यो त दामी दामी बनाएको कलर है ठिक है।
यहाँ राम्रो बजार बना खाने पप्पै। ल भन भाइ, कुन होटेलमा बसेर खाने यो? पानी पऱ्यो क्या हो। ल अबको चाहिँ पानी परेर हैरान भयो होइन।
तल
त्यो माथि गएर अनि चढ भने तल झर्नु पऱ्यो, म घुमाउँछु। अब चाहिँ एक्सट्रिम हुने भयो। अब चाहिँ पानीले औडा गर्ने भयो हामीलाई। गोप्रोको केस पनि भाँचियो, त्यो प्लास्टिक मिलाउनु। ल अहिले चाहिँ हामी तातो पानीबाट हिँड्यौँ। अब बिस्तारै बिस्तारै दरबाङ हुँदै जानुपर्छ। तर अब चाहिँ बाटोले हामीलाई टेन्सन गर्ने भयो, डेन्जर चिप्लो भइरहेछ। त्यही भएर एकदम स्लोली जानुपर्छ र टाइम पनि 1 बज्न लागेछ।
अन्त
पन्जा अँ झोलामा हालेँ। ल बाई बाई तातो पानी। धन्दै हामीलाई च्यापिदिएको होइन। हात चिसो भयो क्या है, हात काटेको तिमी भर्खरको भर्खर। पानी धेरै नपर्दै हुन्थ्यो, स्लोली स्लोली पऱ्यो हुन्थ्यो बरु। तर्केको क्या पानी झन्, पानी झन् तर्केको क्या हो।
तल त झन् पुग्दै पुगेन त यार।
भिज्छ क्या मलाई लाग्थ्यो।
रेनकोटै
तल माथिको रेनकोट हुने ठिक हुन्थ्यो कि रे।
यहाँ सानो सानो
यसलाई अलिकति तल गर्न हुन्न,
हुँदै हुन्न त।
अब भिज्दै जाने। यो एक्सट्रिम बाटोमा पानी पर्दा पनि अब
यो त झन् तिनजना नदेखेको क्या।
चलाउने भइगयो के। मैले त्यही भनेको त अघि। अनि हो हेर त, यो ठ्याक्कै यो वेमा चाहिँ पास्टमा चाहिँ एकदम धेरै एक्सिडेन्टहरू भएको पाथ हो कि यो भनेको चाहिँ अलिक डेडली नै छ यो बाटो। केयरफुल हुनुपर्छ त्यही भएर। ओइ क्यामेरामा फेरि त्यति साह्रै देखिन्न होइन, तर
मलाई त केही पनि देखेको छैन बाटो।
रियलमा चाहिँ it's really dangerous. ओए हेर त तल के भयो।
केही देखेको छैन कि मैले।
अब हामी लगभग छिटै पुगिन्थ्यो दरबाङ, अब यो पानीले गर्दा एकदम बिस्तारै बिस्तारै जान पऱ्यो। So it will take us a bit time, तर खतरा एडभेन्चर हुने भयो। पन्जा चाहिँ लाउनै पर्ला जस्तो छ, हात चाहिँ साह्रै काटिने रहेछ, अहिले पछि लाउनु पर्ला। लाइफको खतरा एडभेन्चर भइरहेछ यो अफ रोडिङमा। यहाँ भ्लगमा भनेको कि अघि त झन् यो थियो त्यो डेन्जर चिप्लो भएको बाटो, अनि खुट्टा टेक्न खोज्दा जुत्तै चिप्लो भएर अनि च्यान्टो भाइसँग जुत्ता एक्सचेन्ज गरेँ। त्यसको जुत्तामा चाहिँ अलिक राम्रो ग्रिप रहेछ, मेरो जुत्ताको ग्रिप चाहिँ के हो के हो, झन् अड्डनलाई टेक्न खोज्दा झन् उल्टै जुत्ता स्लिप के हो। र अहिले चाहिँ यता पानीले अलिकति कम र यो ग्राभेल रोड छ, त्यता त पुरै चिप्लिने कि। अब दरबाङ पनि त्यति टाढो छैन, बिस्तारै बिस्तारै पुगिन्छ। अनि त्यहाँबाट फेरि अझै लाग्नुपर्छ त सिनेरीतिर। त्यतातिर बाटो बरु कस्तो भएर अरे पानीले ऊ क्या फालिराख्यो पछाडिको त्यस्तो ग्रिपवाला पाङ्रा हुँदा हुँदा पनि फालिराख्यो कि। यस्तो बेलामा चाहिँ बाइकलाई एक गियरमा राखेर चिप्लोमा चाहिँ एकदम हेभी बनाउनु पर्छ कि, so that the bike won't slip. Oh no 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 no. क्या पिसफुल छ कि इन्भाइरोमेन्ट, होइन त नि भाइ? अब चान्टु क्या पिसफुल छ होइन त नि, आनन्द लाग्ने होइन त नि।
के अरे?
यस्तो बाटोमा अब आफ्नो लेन अर्काको लेन भनेर भएन, अब जतापट्टि सेफ हुन्छ त्यतै जाने। जाडो चाहिँ अहिले भत्तै बढ्यो जस्तो फिल भइरह, तर गुड थिङ चाहिँ यता चाहिँ पानी चाहिँ जे होस् रोकिसक्यो। चस्मा निकालेर भ्यू हेर्न अगाडि देश दामी देखिएन त नि, भ्यू चाहिँ बब्बाल देखियो कि।
जुगा चाहिँ डेन्जर आउँछ होला है।
जुगा अब हेरौँ यार,
सानो सानो आयो त के मान्छे खोला आयो भने त डर लाग्छ यार।
वाउ यस्तो दामी देखियो यार भ्यू चाहिँ अहिले चाहिँ। यो हो नि त भ्यू भनेको। भ्यूको साथसाथै रोड पनि एकदमै डेडली भएको अवस्था। I just hate this kind of road. Totally hate. Oh my god, हेर त भाइ पिच रोड। ओइ त्यो कुना कुनामा पनि पिच रोड रहेछ रे। बाबे चोर आइएछ, बिस्तारै आइन्छ दरबाङ पनि। टाइम 2 बज्न लागेछ, 1 बजे हामी तातो पानीबाट हिँडेको, 2 बजेसम्म पुगेला नि अब दरबाङ चाहिँ। हातमा ठेला उठ्न लाग्छ यार, गाह्रो छ गाह्रो। Adventure is a really hard thing.
बहुत गाह्रो छ बे, बहुत गाह्रो। आमामा। मलाई चाहिँ यो दरबाङको बाटो चाहिँ होइन एकदम एक्सट्रिम लाग्छ कि। एकचोटि के भएको थियो भन्दाखेरि धेरै पहिला होइन, यो बाटो म गाउँ जाने बेलामा चाहिँ धेरै पहिला कि बसमा गएको थिएँ। अनि बेनीबाट दरबाङको बसमा चढेँ। अनि एउटा पार्टमा त पुरा बस यस्तो कोल्टियो होइन, पुरा पल्टेला जस्तो भयो कि। अनि त्यहाँदेखि अनि जिन्दगीमा यो बाटोमा चाहिँ म फोर विलरमा चाहिँ चढ्दिनँ भनेर अनि झन् डर लाउने कि। यस्तो छ बाटो पनि, बरु टु विलरमा त कमसेकम आफ्नो तरिकाले आनन्दले गर्न सकिन्छ नि। पुरा धरो कोल्टिने नि बसहरूमा त। ट्याक्सीमा चाहिँ बरु त्यस्तो फिल हुन्न, एकदम आनन्द हुन्छ। अब के अरे बाइकै भएन भने चाहिँ I prefer taxi होइन, तर बस त अह no, it's a no to bus. कस्तो फिल भइरहेको छ तँलाई? पुरा पावर रेन्जर भएर खतरा एडभेन्चर भयो होइन?
करै चाखेन कि।
तर यो बाटो चाहिँ एक्सट्रिम हो क्या। पानी पर्दा त my God, त्यो पानी पर्दा हुँदै बाइकले पनि फरक पारेको होला र डबल लोड पनि भएर। तर एङ्जा कोर्टमा चाहिँ त्यस्तो साह्रै फिल चाहिँ भएको थिएन, झन् त्यस्तो खतरा पानी पर्दै गएको हामी। यहाँ चाहिँ अलिकति I'm feeling tough, त्यही भएर स्पिड पनि टोटल्ली कम छ हाम्रो। हुन त एउटा स्ट्रिट बाइकै त हो यो, अनि कस्तो फरक पर्छ त्यही भएर। ए अरे गाउँले यार दामी देखेको छ। अझ मजाको टलक्कको घाम लाग्ने भए झन् कति दामी देखिन्थ्यो। यो हो नि त नेचरको ब्युटी भनेको, गाउँघरको ब्युटी। हेट लास्ट लेखा। आहा, हरियो मकै सुन जस्तो गाउँ एकदमै राम्रो देखिरहेछ। हामीलाई पानी नछ्यापे हुन्थ्यो। पुरा वाइल्ड पारामा चलाइरहने। यो पार्टको बाटो चाहिँ कहिल्यै नबन्ने भयो क्या, सधैँ यस्तोको यस्तै। यहाँको मान्छेहरूले नि अलिकति उस गरे हुन्थ्यो। घर अगाडिको बाटो त यस्तो साह्रै छ क्या। फर्केर जस्तो हुने नि यार। अगाडिको पाङ्रा राइटतिर के अरे लेफ्टतिर गएको छ भने पछाडिको पाङ्रा राइटतिर जाने क्या, ढकल्दैन कि चिप्लो भएर पछाडिको। ओ my God,
कस्तो चिसो भएको।
पिपी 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 पिपी, side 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 side. दामी देखेको यार है, घाँस चाहिँ दामी रहेछ हौ। अब चाहिँ बल्ल तल्ल गरेर हामी लगभग दरबाङतिर आइपुग्न लागेका छौँ।
एकदम टफ थियो, टफ। अब अझै टफ रोड बाँकी नै छ, अझै दरबाङबाट उक्लिन हामी बाँकी नै छ। पानीले गर्दा दिन खराब गरिदियो। Engine braking is the most important thing to use while you are on swing. तान बेटा तान। ल बल्ल तल्ल कति दरबाङ आइपुग्यो यार, एक घन्टा लाग्यो। अङ्कल यो सिस्नेरी कताबाट जान्छ?
हजुर?
सिस्नेरी
खोइ म पनि थाहा छैन, म भर्खर नयाँ त हो नि।
ए नयाँ हो तपाईँ? ल यही हो दरबाङ बजार। दरबाङ बजारको हालत यस्तो छ। After so many years, I'm back. I'm back तर वेमा त्यसको स्टार्टिङमै यस्तो साह्रै छ त। ल हाम्रो अब चाहिँ थर्ड फेज सुरु भयो दरबाङबाट सिस्नेरी।